साँच्ची होला, शत्रुलाई पनि नहोस् क्या। नयाँ प्रविधिको मिसिन आइसकेछ साथीहरू। बोल्न चाहन्छ।
कोही कोही बेला यसो।
हेलो सबैजनामा सेवा र सेवा नमस्ते। अनि सबैजनालाई हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दा पनि हल्का मेरो चाहिँ यहाँ बुद्धि बङ्गारा उम्रिँदैछ अनि हल्का दुखिरहेछ होइन। दुखे पनि अब यसो भिडियो त बनाउनै पर्यो भनेर बनाइरहेको छु। यत्रो फुल्लिरहेछ यो गालै मेरो यहाँनिर होइन, फुल्लिरहेछ, पुरा दुख्दो रहेछ साथीहरू। अहिले चाहिँ अलिक नदुख्ने दबाई खाइरहेको छु नि त, त्यही भएर खासै दुखेको छैन। अब यो दबाईले छोड्दै गएपछि चाहिँ यस्तो दुख्दो रहेछ, यस्तो दुख्दो रहेछ। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ आज चाहिँ एकदम धुम्म परिरहेछ होइन, घाम पनि लागिरहेको छैन, बादल पनि एकदम मजाले लागिरहेछ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है, बादल लागिरहेछ। म चाहिँ आज यहाँनिर किचकबादको पुलसम्म चाहिँ जाँदैछु, किनभने त्यहाँनिर मम्मीहरूकोबाट एउटा सानो सुँगुर ल्याउने भनेको थिएँ, अनि त्यही भएर बहिनीले त्यहाँसम्म ल्याइदिँदैछ, अनि म चाहिँ लिन जाँदैछु। साथीहरू हेर्दै गर्नुहोला। यी खेतहरू चाहिँ अहिले चाहिँ सबै खाली खाली छ, अब धान रोप्ने सिजन आयो नि त होइन, त्यही भएर अब आली साली लाउने जोतजात गर्ने कार्यक्रम चाहिँ अब चल्दैछ। यहाँ एकजनाले चाहिँ खनिराख्नु भएको रहेछ, हाम्रो चाहिँ छैन, अब अहिलेसम्म बिउ पनि राखेको छैन। यो पानीले गर्दा मकै भाट्नु पाइएकै छैन क्या साथीहरू, त्यही भएर यसपालि हाम्रो अलिक ढिलो होला जस्तो भइरहेछ क्या। ठक्कसँग म चाहिँ यो पुलमा आएर बसिरहेको थिएँ, अनि मेरो बहिनी चाहिँ आउँदैछ, मलाई सुँगुर ल्याइदिएर आइपुग्यो। अब ऊ पनि स्कुल जानुपर्छ, अनि छिटो छिटो आइहालेको। ल अब चाहिँ मलाई सुँगुर पुर्याइदिएर पनि ऊ फर्किँदैछ बहिनी चाहिँ। ल राम्ररी जा है, लड्छेस् नि, बिस्तारै जा। अब ऊ चाहिँ गयो, अब म पनि जान्छु। सुँगुर चाहिँ यहाँ लोड गरिरहेको छु, अब म चाहिँ जान्छु। म पनि पानी आएर पानी जाम भइरहेछ साथीहरू सबै होइन। यो चाहिँ हाम्रो किचकबाद छेउ हो।
साथीहरू अब दाँत दुखेपछि यस्तो खाना खाइरहेको छु क्या। यो चाहिँ जौलोको रस मात्र, अब खाना टोक्नु पनि हुँदैन होइन, त्यही भएर यो जौलोको रस मात्र खाइरहेको छु। के गर्नु, खाना खाउँ लागि लागे पनि खान सकिरहेको छुइनँ क्या।
मैले चाहिँ बिहान सुँगुरहरू ल्याएँ, अनि त्यसपछि मैले जाउलो साउलो खाएँ होइन। खाएर अहिले चाहिँ म बस्तु सार्न जाँदैछु। हेर्नुहोस् न मेरो गाला यत्रो फुल्लिरहेछ, यो यत्रो फुल्लिरहेछ नि, यो बङ्गारा उम्रेर यस्तो भएको। यस्तो चाहिँ जिन्दगीमा मान्छेलाई कसलाई नहोस् जस्तो लाग्छ क्या। न थुक निल्न मिल्छ, न खाना खान मिल्छ है, भोक चाहिँ लाग्छ, न टोक्न नै मिल्छ, यस्तो गाह्रो हुन्छ नि। यस्तो त साँच्ची होला शत्रुलाई पनि नहोस् क्या जस्तै लाग्छ है मलाई चाहिँ, यस्तो गाह्रो हुन्छ नि यस्तो। यहाँनिर हाम्रो खेत आउने बाटो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् न, पानी आएको बर्खाको जस्तै यति पानी जम्मा भएर बसेको छ। यस्तो गाह्रो हुन्छ घाँस लानु पनि। बर्खा लाग्नु आँट्यो आँट्यो भन्दा भन्दै बर्खा पनि लागिसक्यो है साथीहरू। अब धान रोप्ने बेला हुन लाग्यो। मलाई चाहिँ एकदमै बोल्न पनि गाह्रो भइरहेछ होइन, भोक चाहिँ पुरा लागिरहेछ, भुँडीमा मुसा कुदिरहेछ, तर के गर्नु खान मिलिरहेको छैन दाँत दुखेर। अहिले फाइनली साथीहरू म चाहिँ घाँसबाट आइसकेँ होइन। घाँसबाट आइसकेर अब ऊ पछाडि हिँड्ने मान्छेले चाहिँ अब टिकटक बनाउँछ अरे बाटोमा, अनि टिकटक बनाउन जाऊँ भनेर उसँग म फेरि आएँ क्या टिकटक बनाउनको लागि। हामी चाहिँ ठक्क वडाको पछाडिबाट जाँदैछौँ। हाम्रो 3 नम्बरको वडा कार्यालय चाहिँ यही हो, अनि हामी चाहिँ ठक्क पछाडिबाट जाँदैछौँ होइन। अब अनि हाम्रो यहाँ कदम बगान पनि छ, यहाँ देख्न सक्नुहुन्छ। अनि टक्क पिच बाटोमा चाहिँ दामी टिकटक बनाउँछ अरे होइन पछाडिको मान्छेले, अनि त्यही भएर जाँदैछौँ हामी चाहिँ। के बोल्न चाहन्छ?
कोही कोही बेला यसो
गाईले झन्डै लडाएर भएर।
यसो दिनहरू शीतल हुँदाखेरि अब यसो बनाउनु पर्छ, गर्मी महिनामा त सकिँदैन नि त, घाम आएको हुन्छ।
शीतल हुँदा चाहिँ बनाउ बनाउ लाग्छ कि, त्यसो कहिलेकाहीँ त्यति साह्रो चाहिँ होइन, खेद्दै लाएर हिँडेको हिँडेको चाहिँ गर्ने होइन क्या, कहिलेकाहीँ मात्र हो।
त्यही भएर हिँडेको है।
त्यही भएर आज चाहिँ एकदम शीतल दिन छ नि त, त्यही भएर यसो नाच्नु पनि सकिन्छ, गर्मी हुँदैन। त्यही भएर गएको हामी चाहिँ नजिकै हो, घर नजिकै, हिँड्दै हिँड्दै जाँदैछौँ। टिकटक बनाउन
खतरा नाच्छ ऊ चाहिँ होइन। उसको टिकटक आइडी चाहिँ पवित्र के छ है, पवित्र तामाङ छ।
तामाङ
साथीहरू फलो गर्नु होला अनि हेरिदिनु पनि होला उसको टिकटक।
टिकटक हेरिदिनु होला,
यस्तो खतरा नाच्छ नि मान्छे, हेर्दा यस्तो मोटी छ नि तर यस्तो खतरा नाचिदिन्छ क्या फेरि।
बेइज्जत गर्छ
अयो मैले त अब कतिचोटि भन्नु होइन, म चाहिँ खासै यहाँ मजाले बोल्न पनि पाएको छुइनँ एकदम।
बिचरा, दाँत दुखेर हम्बरले हान्नुपर्छ साथीलाई।
बोली चेपेर बोली एकदमै क्या चपाएर बोलेको जस्तो सुनिराख्नु भयो होला तपाईँहरूले होइन। एकदमै अब त्यस्तै भइरहेछ होइन। एकदमै अहिले यो मैले अघि पनि भने दबाई खाइरहेको छु नि त, यो दबाई खाइन्जेल 1-2 घन्टा चाहिँ दुख्दैन रहेछ। अनि त्यसपछि त
ब्रुफेन खाएको
खपी नसक्नु दुख्छ, अब भोक पनि र्याउ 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 लागिरहेको हुन्छ।
होइन,
अनि के गर्नु अब खानै सकिँदैन, त्यही भएर मैले खाएको पनि छैन।
त्यही हाम्रो गाउँमा त होइन,
यहाँ चाहिँ फेरि ठक्क बाटोमा आउँदा आउँदै यहाँ नयाँ प्रविधिको चिया टिपाइ टिपिराख्नु भएको छ कि, अनि मलाई एकदमै यहाँनिर सोध्न मन लाग्यो, खुल्दुली भयो कि कसरी काट्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अब म देखाउँछु है तपाईँहरूलाई। नयाँ प्रविधिको मिसिन आइसकेछ साथीहरू, हाम्रो गाउँमा पनि खतरा तरिकाले काट्दै हुनुहुन्छ है। सजिलो एकदम छिट्टो पनि हुँदो रहेछ। 5जनाले कति काट्नुहुन्छ तपाईँहरूले यो? ए 6जना हुनुहुँदो रहेछ होइन कि 5जना हो? कति काट्नुहुन्छ? 1 बिघा काट्नुहुन्छ? यी यसरी क्या ठक्क जाली छ, अनि यहाँनिर झुली, अनि यो जालीमा खनाउनु हुँदो रहेछ। यसरी खनाउनु हुँदो रहेछ, एकैछिनमा एक जाली हुँदो रहेछ। सरसरी काट्नु हुँदो रहेछ क्या यसरी। आमामामा कस्तो मजाले काटिँदो रहेछ कि, यस्तो मजाले काटिँदो रहेछ कि, मै सरसरी पो रहेछ हौ। मलाई नै अचम्म लाग्यो, मैले त फर्स्ट टाइमै देखेको है, मैले चाहिँ फर्स्ट टाइम देखेको, आजै देखेको। यसरी सरसरी टिप्नु हुँदो रहेछ, छिट्टो हुँदो रहेछ त्यो। अब हातले काटिन्थ्यो नि, हातले काट्ने जमाना गएछ है अब चाहिँ। यी यसरी यहाँ धार हुँदो रहेछ, धार, अनि यो धारबाट यो धारले चाहिँ यसरी सरसरी काट्दो रहेछ क्या यसरी। यसरी त्यो डालीमा लाएर चाहिँ यो झुलीमा खनाउनु हुँदो रहेछ। अनि अब एक दिनमा त 6-7 क्विन्टल एकजनाले टिप्नुहुन्छ अरे होइन। यस्तो छिटो यस्तो सजिलो प्रविधिको मिसिन आइसक्यो। अब बाटोमा निक्लिँदाखेरि नयाँ प्रविधिको चिया काट्ने मिसिन पनि देखियो क्या आज साथीहरू, एकदम फाइदा भयो होइन। पवी तिमीलाई कस्तो लाग्यो? सजिलो लाग्यो नि?
राम्रै छ, सजिलो। तर कति धेरै चिया पत्ती झर्दो रहेछ क्या भुइँमा, याद गर्यौ?
हजुर, झर्नु चाहिँ झर्दो रहेछ।
कति धेरै झरिरहेछ,
एक दिनमा एकजनाले कति क्विन्टल भनौँ, 6-7 क्विन्टल टिप्न सक्नुहुन्छ अरे क्या।
6-7 क्विन्टल टिप्नुहुन्छ अरे।
अचम्मै लाग्यो, म त कहिले देखेको थिइनँ।
छिटो
ल साथीहरू अब चाहिँ फाइनली होइन, उसले चाहिँ टिकटक बनाइसक्यो उसले होइन, ऊ टिकटक बनाइसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ दाँतले।
बोल्नु भएको छैन रिस उठिसक्यो अरे मोबाइल पकड्दा पकड्दा हाम्रो साथीलाई।
अनि अब चाहिँ घर जान्छौँ होइन। अब भिडियो पनि यहीँ इन्ड गर्नुपर्छ होला हौ है।
कस्तो राम्रो देखेको यार हाम्रो यो बाटो। ओ यो बाटो पनि यसरी ध्वजाहरू यसरी खतरा माथि नगरेर भाइरल हुने रहेछ नि।
ल साथीहरू, अब आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। जे जस्तो भए पनि तपाईँहरूले हेरिराख्नु भएको छ, माया गरेर होइन, साथ सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ एकदमै हजुरहरूलाई एकदमै हृदयबाट नै एकदम धन्यवाद होइन। अनि त्यसपछि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्दै आजलाई चाहिँ बाई by साथीहरू।
Bye bye.